प्रिमियर भएको त अब लगभग लगभग एक महिना क्रस भइसक्यो। अब सामान्यतया फिल्महरू यति धेरैसम्म हुन्नन् यो।
एउटा फ्यामिली जस्तो भइसकेको छ अब होइन। हरेक ठाउँमा जाँदा अब सँगसँगै भइराखेको छौँ। देखेनौँ।
हामीले त खास पैसा तिर्नै पर्दैन, कति पर्यो परेन सबै अरूले तिर्दैन।
तिर्ने।
अभियसली यति धेरै खुसी छौँ कि त्यो व्यक्त गर्न सकिने खुसी नै छैन।
First of all, thank you so much हामीलाई यति धेरै माया दिनुभएकोमा।
अगाडि जाऊ। आज 33औँ दिनमा चलिरहेछ, तपाईँहरू अनुकूल मिलाएर अझै हेर्न सक्नुहुन्छ हलहरूमा भन्न चाहन्छु।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हजुर, आज त्यस्तो त लागेको छैन मलाई, फेरि पनि हेरेको जस्तो लागिरहेछ। अब फेरि पनि यत्रो दिन पछाडि चाहिँ त्यो हुन्छ नि, बिर्सिसकेको कुरालाई फेरि ए भर्खर हाम्रो त चलिरहेको रहेछ त जस्तो लागिरहेछ कि।
बिर्सिनु भयो अरे, टुरै गरेर आउनुपर्छ तपाईँहरू त।
टुरेर गरेर आए पनि अब धेरै भयो, प्रिमियर भएको त अब लगभग लगभग एक महिना क्रस भइसक्यो। अब सामान्यतया फिल्महरू यति धेरैसम्म हुन्नन् यो, अलिकति रेयर केसहरू मात्रै हुन्छ। त्यस्तै भएको भएर पनि त्यस्तो भएको होला।
आज 33औँ दिनसम्म पनि धेरै जति हलहरू पाउनु भएको छ, म्याक्सिमम् हाउसफुल नै छ होइन? दर्शकको मायालाई कसरी लिइरहनु भएको छ?
दर्शकको मायालाई त मायाकै रूपमा लिइरहेको छौँ हामीले होइन, त्यसलाई एकदमै प्रेम हामीलाई गर्नुभएको चाहिँ एउटा माया भनौँ न, विशुद्ध मायाकै रूपमा मात्रै हेरेको छौँ यसलाई।
वर्षा चाहिँ ओभरअल जात्रै जात्रा टिमसँग एक्सपिरियन्स कस्तो भइरहेछ आज 33औँ दिन रिलिजको?
एउटा फ्यामिली जस्तो भइसकेको छ अब होइन। हरेक ठाउँमा जाँदा अब सँगसँगै भइराखेको छौँ अनि एक किसिमको फ्यामिली, एक किसिमको बोन्डिङ भइसकेको छ। र I think म अब अर्को कुनै ब्यानरमा काम गर्दाखेरि पनि मलाई एकदमै मिस हुन्छ होला यो टिम, because मलाई एकदम प्याम्पर गरेर राख्नु भएको थियो। I don't know किन हो, म अब एउटा कान्छो भएर हो कि ऊ पछिको कान्छो भएर, अनि एकदमै धेरै प्याम्पर पाएको थियो, एकदमै धेरै माया पाएको थियो यो टिमबाट र आफ्नो फ्यामिली एकदमै सेकेन्ड होम जस्तो भइसकेको छ मेरो लागि चाहिँ जात्रै जात्रा।
I think तपाईँले हिजो स्टोरी पनि हाल्नु भएको थियो, रियल हस्बेन्ड बिजी भयो भने रियल हस्बेन्डले टाइम दिइरहनु भएको छ भनेर।
हजुर।
पर्सनली विपिनजीसँगको लगातार सिनेमाको एक्सपिरियन्स छ होइन, कस्तो भइरहेछ विपिनजीसँगको सिनेमा एक्सपिरियन्स?
पहिला जात्रामा अलिकति अक्वर्ड थियो, because हाम्रो वर्कसपको बेला चाहिँ हामी बल्ल बल्ल चिन्जान भएको थियो र जात्राबाट अहिले यो जात्रै जात्रा गोपीहरू सबै गरिसक्दाखेरि या जात्रै जात्रासम्म आइसक्दाखेरि चाहिँ एकदमै राम्रो फ्रेन्डसिप बोन्डिङ भएको छ हामी दुईजनामा। I think प्रोफेसनलदेखि लिएर पर्सनल कुराहरू पनि सबै सेयर भइराखेको हुन्छ उहाँसँग र धेरै चिजहरू सुझाव सल्लाह पनि मैले उहाँबाट पाइरहेको हुन्छु। मैले पनि आफूले कति दिन सक्छु त्यो सुझाव सल्लाह चाहिँ दिने मौका पनि पाएको छु।
ओके रविना दाई, यहाँको पर्सनल एक्सपिरियन्स, तपाईँ त अब कार्यकारी निर्माता पनि रहनुभयो।
अस्ट्रेलियाको ट्रेनको भाडा सस्तो रहेछ कि महँगो रहेछ?
हामीलाई भिजिट भिसा भएर सस्तो भयो।
होइन, यो यस्तो देखे जस्तो हुँदैन सबै कुरा होइन, त्यहीँ गएर देख्दाखेरि त्यति धेरै दुखी त कोही देख्यौँ र हामीले?
देखेनौँ,
हामीले त खास पैसा तिर्नै पर्दैन, कति पर्यो परेन सबै अरूले तिर्दैन।
मैले आफै तिरेको है प्लिज।
त्यस एकदमै रमाइलो एक्सपिरियन्स रह्यो। आज पनि कति 22औँ सो अब सोल्ड आउट नै छ। जस देश विदेश सबै ठाउँमा यसरी माया गरिदिनु भएको छ। जुन खालको दुःख हामीहरूले निर्माणको क्रममा गऱ्यौँ, अहिले त्यही दुःखको अहिले फल भनौँ न त्यो पाइरहेछौँ अहिले चाहिँ। जस एकदम खुसी छौँ। आजको सोमा पनि बोलाएको जो जो बोलायौँ हामीले आइदिनु भयो, 33औँ दिनसम्म यतिको माया गरिदिनु भएको छ। त्यो जस दुःखले जो सार्थकता पायो भनौँ।
दुःख लागेको छ कि छैन एउटा कुरामा? अस्ट्रेलियामा पनि यहाँ जुन रेसियोमा चलिरहेको छ त्यही रेसियोमा चलिरहेको छ, फिक्समा बेचेको दुःख लाग्यो कि लागेन?
होइन, दुःख यस्तो हुन्छ, हामी चाहिँ के हो भने सबैले मिलेर बाँडेर खाउँ भन्ने कुरा भयो। त्यो बेलाको मेरो लागि त्यही नै ठुलो कुरा थियो, मैले 35 लाख लिनु नै। र आज उहाँहरूले कमाउनुमा यति खुसी छु, किन भन्दाखेरि स्योर अर्को मुभीमा उहाँ मलाई सजिलो भयो नि त, किनभने मैले डिमान्ड गर्नदेखि लिएर बजार बन्दो रहेछ, यतिसम्म हुँदो रहेछ भनेर देखिएरै आएपछि अब चाहिँ उहाँहरूलाई पनि नैतिक दबाब पर्ला कि अर्को मुभीमा चाहिँ ल है घाटा खाइँदैन हामी भन्ने स्योर हिसाबले अर्को मुभीबाट उठाइन्छ यो घाटा।
डिमान्ड गर्न।
प्रदीप दाई, तपाईँको अब सिनेमा चलिरहँदाखेरि तपाईँको अर्को नयाँ सिनेमाको चर्चा आइसकेको छ।
अलिक नजिक आउने हो दाइ, अलिक टाढा हुनुभयो।
के हो खास कुरो, के हो जनता जान्न चाहन्छ आजको दिनमा? भद्रगोलको टिममा तपाईँको सिनेमा हुँदैछ भनेको छ। अब यसले 51 दिनको रेस दौडिरहँदाखेरि
पहिला यसो गरौँ दाइ, तपाईँ जात्रै जात्राकै बारेमा बोल्न खोजिरहनु भएको छ, तपाईँ एक्सप्रेसनले बताइरहेको छ, जात्रै जात्राको सफलतालाई कसरी लिनुहुन्छ त्यो कुरा गरौँ पहिला, अनि पछाडि
होइन, म अब पहिलो प्रश्नबाटै दिन्छु म उत्तर। मैले अब जात्रै जात्रापछि कुनै फिल्म गर्दैछु भने म आफै अफिसियल मेरो पेजबाटै केही भनौँला म, होइन। अहिलेसम्म धेरैसँग कुरा भइरहेछ, तर अब कुरा मात्रै भइरहेछ होइन। म कुनै दिन कुनै फिल्म गर्दैछु भन्यो भने म यो सबैको जान, मेरो दर्शकहरूलाई, सबैजना मलाई माया गर्ने मान्छेहरूलाई, मेरो फिल्म कुन आउँदैछ भन्ने चाह राख्ने मान्छेहरूलाई म भन्ने छु कि म कुन फिल्म गर्दैछु भनेर। त्यही भएर अहिले के के छ बजारमा हल्ला भन्दा पनि म भनिहाल्छु त्यो त होइन।
अब सिनेमाको सफलता
त्यही हो, सिनेमाको सफलता त सबैले अनुहार उज्यालो भएको छ भन्नुहुन्थ्यो अस्ति नै।
अलिक अँध्यारो भयो दाइ अहिले चाहिँ, किन
थाकेर होला,
होइन, अस्ति कामले गर्दा डार्क सर्कलहरू पनि आएको थियो, अहिले पनि छ होला।
अलि रातो रातो हुन थाल्यो दाइ आँखा, किन त्यो चाहिँ?
खुसीले हो
खुसीको आँसु भएर होला।
सुताइ कम, सुताइ कम,
होइन, सुताइ कम, कुदाइ बढी, खटान बढी छैन।
अझै दौडधुप गर्नुपर्ने जरुरत छ र अब?
आज अब कति दिन हामी त यो नेपालमा त यसरी हलमा आएको त कति दिनपछि हो, हामी झन्डै झन्डै 25 दिनपछि हो हामी नेपालमा आएको। किनभने अगाडिको 3-4 दिन हामी दौडेका थियौँ, त्यसपछि अस्ट्रेलिया दौड्यौँ, त्यसपछि नेपालमा त आज दौडिँदैछौँ। एकदम भन्नै नपर्ने कुरा हो, एकदम यति धेरै माया गरिराख्नु भएको छ होइन। अभियसली यति धेरै खुसी छौँ कि त्यो व्यक्त गर्न सकिने खुसी नै छैन।
दाइ, अर्को एउटा कुरा पनि भनिहाल्नु, तपाईँ अब जात्रा जात्राको टिमको अभिभावक भएको कारणले तपाईँ एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, जहाँ कि अस्ट्रेलियामा वर्षाजीको कुरालाई लिएर अलिकति चर्चा भएको थियो। वर्षाजीले त्यसमा अलिकति मन गरिरहनु भएको छैन जवाब दिनको लागि।
होइन, यो कुरा कस्तो हो भने जरुरी छैन। म कम्फर्टेबल छु, मेरो वरिपरिको मान्छेहरूलाई केही प्रब्लम छैन, मेरो फ्यामिलीलाई केही प्रब्लम छैन, मलाई माया गर्ने दर्शकहरूलाई केही प्रब्लम छैन भने I don't think यो क्वेसनको एन्सर गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन होइन। मलाई अलिकति फरक परेको थियो, त्यही भएर प्रदीप दाले त्यो स्टेटस मेरो सान्त्वनाको लागि लेखिदिनु भएको थियो, उहाँले मेरो सान्त्वनाको लागि लेखिदिनु भएको थियो होइन। मलाई अलिकति फरक परेको थियो because family involve भएको थियो, संजोग इन्भल्भ भएको थियो, मेरो मम्मी ड्याडी इन्भल्भ हुनुभएको थियो, मान्छेहरूले ट्रोल बनाइदिँदाखेरि होइन। सो मलाई अलिकति फरक परेको थियो, उहाँहरूले मेरो सान्त्वनाको लागि लेखिदिनु भएको र जतिजनाले पनि मेरो सपोर्टको लागि लेखिदिनु भएको थियो, thank you so much. अब सबैजना यहाँ फ्रिडम अफ स्पिच भन्ने कुराहरू निकालिराख्नु भएको छ, यहाँ फ्रिडम अफ वेयर हुने पनि छ होइन। सो फ्रिडम अफ वेयर सबैले सबैको हकमा हुन्छ, आफूलाई जे मन लाग्छ त्यो लगाउनुहोस् र दुनियाँको कुरा नसुन्नुहोस्।
सामाजिक परिधिमा बसेर
हजुर, thank you.
दाइ, तपाईँ एउटा अभिभावक भएको हिसाबले त्यो घटनालाई कसरी लिनुभयो, त्यसलाई कसरी?
होइन, मैले सामान्य, किनभने त्यो जति पनि त्यस्तो अलि राम्रो कमेन्ट गर्नेहरू पनि त्यो अलिकति म त्यसलाई पनि स्वाभाविक लिन्छु, किनभने त्यो वर्षालाई गरेको माया नै हो के।
माया गरे
हामी वर्षालाई यस्तै रूपमा हेर्न चाहन्छौँ भन्नेहरूको लागि त्यो किन त्यो नपाई हुँदैन के।
सम्पदाहरू
वर्षा हामीलाई सिम्पल मनपर्छ भन्ने, तर वर्षा एउटा कलाकार भएको हिसाबले उसले किनभने ऊ कुनै आफ्नो पर्सनल बिहे पार्टीमा कुनै फ्यामिली फङ्सनमा गएको फोटो त थिएन, त्यो सिनेमाकै प्रिमियरमा गएको फोटो थियो भनेदेखि एउटा सिनेमाको कलाकार भएको हिसाबले उसले त्यो गर्नु पनि स्वाभाविक हो र कुरा गर्नेहरूले गर्नु पनि स्वाभाविक हो, किन त्यो पनि माया हो कि।
कलाकार भइसकेपछि
म त के भन्छु भने वर्षालाई गरेको माया नै हो त्यो, जसले अलिकति नेगेटिभ लिनुभएको थियो त्यो पनि माया हो, हो होइन।
किनभने त्यो रूपमा देखिरहेको छैन, सधैँ एकदमै कुर्तामा एकदम बुहारीमा
साडीमा।
दृश्य त एकदमै राम्रो थियो त्यो होइन।
साडीमा।
प्रदीप दाईको सिनेमामा ह्याट्रिक भयो सफलतामा, तपाईँले जुन जुन सिनेमा बनाउनु भयो अरूको गुनासो हुन्छ कलाकारले साथ दिएनन् भनेर, तपाईँको कलाकारले रिलिजको 33औँ दिन हुँदा पनि साथ दिइरहनु भएको छ, आफ्नो टिमलाई कसरी लिनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
होइन, डाइरेक्टरले अलिकति बठ्याइ गर्ने, अलिकति दिमाग चलाउने भनेकै टिम बनाउँदाखेरि हो कि मलाई को कोबाट साथ सपोर्ट हुन्छ। मैले रिलिज पछिको कुरा मात्रै गरेको छैन, प्रीको काम त्यति धेरै हुन्छ। अहिले त के छ र, एकजना दुईजना नआइदिँदा पनि फरक पर्दैन क्या रिलिज पछि त होइन। तर प्रीको काममा आर्टिस्टहरूको यति धेरै साथ सहयोग चाहिन्छ हामीलाई होइन। अनि एकअर्का को आर्टिस्टहरूलाई सहयोग गर्ने त्यो चाहिन्छ। त्यो त्यहाँदेखि नै एउटा, किनभने टिम अप हुन सकेन भने कुनै पनि काम राम्रो हुँदैन कि। एउटा गोरुले जोते जस्तो मात्रै हुन्छ, त्यो भएर कता एकातिर होइन एक काँधे गोरु जस्तो हुन्छ।
काँधे काँधे लाग्छ।
त्यो भएर सबै एकदम राम्रो टिम हुनुहुन्छ त्यो होइन।
एकदम thank you भन्न चाहन्छु हामी सबैले।
सबैजनालाई thank you.
एकदम सिनेमामा रौन सफल अर्को एकजना हुनुहुन्छ तपाईँ कलाकार, माइकले छेपेकेर I think अनुहार देखिँदैन होला, कता कसरी बोलाउँ उहाँलाई?
अलि अगाडि लैजाऊ,
यहाँ के भन्न चाहनुहुन्छ दर्शकलाई, यति धेरै माया दिइरहनु भएको छ?
First of all, thank you so much हामीलाई यति धेरै माया दिनुभएकोमा, अनि एकदमै खुसी लागिरहेछ हामीलाई यति धेरै माया दिनुभएकोमा, अनि अझै माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
अगाडि जाऊ।
Thank you so much यहाँलाई। अन्त्यमा के भन्नु छ?
Thank
Thank you.
अन्त्यमा
अन्त्यमा सबैजना तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो चाहिँ
यतिखेरसम्म बसिदिनु भएको छ।
एउटा कुरा के छ भने दर्शकहरू, मैले पर्सनली पनि फेसबुकतिर कतै कुरा हुँदाखेरि ए अझै चलिरहेछ, ए ल हो छ र हलमा भनेर, किन कतिपय व्यस्तता हुन्छ, अनुकूल परिरहेको हुँदैन। अब यो फिल्म भन्ने कुरा फेरि हेरिएन एकदमै सास फेर्न गाह्रो हो भन्ने कुरा पनि होइन, किनभने गाँस बास शिक्षा स्वास्थ्य कपास भन्दा पछाडि आउने कुरा भयो। त्यही भएर प्रायोरिटीमा नपर्दाखेरि हेर्न नभ्याउनु हुनुभएकोहरूको लागि चाहिँ एउटा इन्फर्मेसन के हो भने हलमा चलिरहेछ, मल्टिप्लेक्स सबैमा चलिरहेछ भनेर एउटा इन्फर्मेसन चाहिँ सबै ठाउँमा पुगोस् भन्ने मेरो अनुरोध हो। आज 33औँ दिनमा चलिरहेछ, तपाईँहरू अनुकूल मिलाएर अझै हेर्न सक्नुहुन्छ हलहरूमा भन्न चाहन्छु।
Thank you so much.
Thank you, नमस्ते।
Thank you, नमस्ते।
Thank you.
Thank you.
हस्, thank you.